The Secrets of Life with Subas Agam.
हजुरले त्यहाँ अब हजुर जुन परम्परामा दीक्षित हुनुहुन्छ, रामानन्दीय परम्परा, बिन्दिया परम्परा होइन त, बिन्दी लगाउने सिरी होइन कि बिन्दी बिचमा भएको परम्परामा दीक्षित हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब त्यहाँ अरू पनि हजुरका मित्रहरू या हजुरका भक्त साथीहरू, सङ्गतिहरू जो हुनुहुन्छ त्यहाँ भक्तहरू, उहाँहरूलाई पनि दीक्षा भएको छ? कति दीक्षित हुनुहुन्छ त्यहाँ?
त्यहीँबाट चाहिँ अलि कम हुनुहुन्छ होइन, जो आफ्नै धर्मशालाको एरिया कमबाट कम हुनुहुन्छ, बाहिरबाट चाहिँ धेरै हुनुहुन्छ।
बाहिर भन्नाले?
जस्तै यही काठमाडौँमा पनि हुनुहुन्छ होइन, दाङमा हुनुहुन्छ धेरै भक्तहरू, अनि बुटोलमा हुनुहुन्छ, चितवनमा हुनुहुन्छ, नेपालगञ्जमा, बाहिरबाट चाहिँ धेरै जोडिनुहुन्छ। अब त्यहाँकोमा अब हजुरले भनिहाल्नुभयो नि होइन, अब आफ्नै छोराहरूको साथी होइन, हिजोको दिनमा सानो त्यस्तो बच्चाहरू देखेको अहिले अब एक्कासी गुरु भएर होइन, अब कसलाई इच्छा हुन्छ र होइन र, ए हामीले अस्ति भर्खरै जानेको त हो नि यो त त्यही त भन्ने त्यस्तो भाव पनि हुन्छ होला। तर जे होस् बाहिरबाट धेरै भक्तहरूको साथ सपोर्ट आउने अनि सेवा भावहरू पनि राख्ने अनि पछि दीक्षाहरू लिने चलिरहेछ।
हजुरले दीक्षा त दिनुहुन्न, दिन थालिसक्नुभयो भनेपछि हजुरलाई दीक्षा दिने अधिकार गुरुले दिनुभयो कसो हो त्यो चाहिँ?
हजुर हजुर।
दीक्षा दिने अधिकार त कस्तो हो यो चाहिँ?
दीक्षा पनि कस्तो भन्दा गुरुबाट पञ्चसंस्कार विधिबाट दीक्षा भएर
पञ्च संस्कारमा के के पर्यो?
पञ्चसंस्कारमा चाहिँ नाम हुन्छ, तिलक हुन्छ, छाप, कण्ठी है।
ए छाप भनेको डाम्ने नै हो, श्री वैष्णवमा जस्तै डाम्ने चलन छ।
हजुर। यसरी जस्तै तिलक छापहरू यी पञ्चसंस्कार विधिबाट, किन पञ्चसंस्कार विधिमा पुग्नको लागि त उसमा निपुणता चाहियो, पूर्णता चाहियो होइन। पूर्ण भइसके पश्चातमा गुरुले मात्रै पञ्चसंस्कार विधि गरिदिने हो होइन। त्यसैले पञ्चसंस्कार विधिबाट पूर्ण रूपमा दीक्षा भइसकेपछि यदि चाहेको खण्डमा त्यस्ता अब जो पहिला दिने कुरा त भएन, जो भक्तिमा समर्पित हुन चाहन्छन् भने ल है दिन सकिन्छ है भन्ने चाहिँ गुरु कृपा।
अब मूल प्रश्न कुण्डलिनी जागरण हुने कुरा जुन गर्नुभएको थियो अघि, गुरुबाट दीक्षा प्राप्त गर्ने बित्तिकै त्यो चाहिँ अब स्वतैव त्यो आफै खुल्छ भन्ने कुरामा चाहिँ
हजुर। हो हो।
हजुरको पनि कुण्डलिनी जागृत भएको छ भन्ने हजुरलाई अनुभव छ?
यो कुरामा कस्तो भन्दा गुरु पनि श्रोत्रिय हुनु पर्यो,
श्रोत्रिय, ब्रह्मनिष्ठ।
श्रोत्रिय ब्रह्मनिष्ठ होइन, परम तपस्वी हुनु पर्यो, विश्वास हुनु होइन, जो आफूले अरूलाई चाहिँ ज्ञान दिन्छ, आफूमा चाहिँ विश्वास छ कि छैन होइन र। त्यसैले के भने परम श्रोत्रिय ब्रह्मनिष्ठ परम तपस्वी भजानन्दी त्यस्ता गुरुहरूबाट गुरु परम्परा आचार्य परम्परागतको होइन, जो प्रमाणित वेदले पनि यो ठिक छ है भन्ने जो सम्प्रदायहरू हुन्छन् त्यस्तोबाट चाहिँ आएको गुरुबाट उसले दीक्षा लियो भने उसमा स्वतः रूपमा चाहिँ कुण्डली जागृत हुन्छ। त्यो अनुभूति चाहिँ हामीले पनि प्राप्ति गऱ्यौँ है। कस्तो भन्दा किन अब हामीले म त वेद पढेर गुरुकुल त म गइनँ होइन, म संस्कृत पढ्न गुरुकुल गइनँ, तर पनि गुरुको सान्निध्यतामा बसेर भगवत नामको दीक्षा प्राप्ति पश्चात स्वतः रूपमा आफूमा अनुभूति, ज्ञान होइन, त्याग, वैराग्यता स्वतः रूपमा, त्यो त कुण्डली जागृत नभइकन त उसमा त आउँदैन भाव त होइन। भगवत नामको राम नामको त्यो झन्कार पनि कुण्डली जागृत नभइकन प्राप्ति हुँदैन। गुरुले त छोए मात्रै पनि दृष्टिपात त होइन, शक्तिपात हुन्छ नि त। गुरुमा त्यो स्वतः रूपमा एकचोटि दृष्टि मात्रै पर्यो भने पनि कृपा भयो। त्यसमा पनि साधु महातपस्वी त्यस्ता परम दिव्य वैष्णव कुलहरू छन्।
होइन, कुण्डलिनी जागरण भइसकेपछि चाहिँ मान्छे त्रिकालदर्शी बन्ने होइन, तपाईँको यो तेस्रो नेत्रसम्म नै सम्पूर्ण चक्रहरू भेदन हुने, जुन अब हाम्रो सुषुम्ना नाडी पूर्ण रूपमा एक्टिभेट हुने यो कुराहरू छ नि त।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ कुण्डलिनी शक्ति जागृत हुनु भनेको चाहिँ बहुतै शक्तिशाली कुरा हो भन्ने कुराहरू छ। र कुण्डलिनी जागृत हुँदा त्यो दीक्षा प्राप्त गर्दाखेरि जस्तो कृष्णदासजी महाराजले दीक्षा दिने कार्यक्रममा चाहिँ कुनै कार्यक्रममा म पनि धेरै पहिला, धेरै वर्ष पहिला कार्यक्रममा, आजभन्दा लगभग 10 वर्ष अगाडि नै मैले उहाँलाई एउटा कार्यक्रममा देखाएको थिएँ। त्यति बेला उहाँले दीक्षा दिइसकेपछि मान्छेहरू बुरुक बुरुक उफ्रिन्थे हैन। तपाईँको चाहिँ कुण्डलिनी जागरण हुँदै जाँदाखेरि रुने कराउने उफ्रिने पाफ्रिने अनेक हुन्थ्यो, अनेक। र उहाँले अनुभव सुनाउनुहुन्थ्यो कि उहाँले भनेको कृष्णदासजी महाराजजीले कि अयोध्यामा मच्छरदानी चाहिँ एउटा होइन 3-4वटा मच्छरदानी डबल गरेर अनि मच्छरदानी बाँधेर अनि मच्छरदानीको मुनि बसेर चाहिँ साधना गर्थे अरे भक्तहरूले। र साधना गर्दा गर्दै त्यो ऊर्जाले फालेर मान्छेलाई त्यो मच्छरदानी 5-6वटा मच्छरदानी रसीले टाइट गरेर बाँधेको छ र पनि त्यसलाई पनि भेदेर छतमै तपाईँको मान्छे ठोकिन पुग्थ्यो अरे, कतिको चाहिँ टाउको चाहिँ फुट्थ्यो अरे, रगत आउँथ्यो अरे, छतमा रगत भएको चाहिँ अनुभव उहाँले सुनाउनु भएको थियो। त्यसरी मान्छेलाई त्यतिसम्म फाल्छ त्यो फाल्छ त्यो ऊर्जाले।
कम्पयमान हुन्छ,
त्यस्तो अनुभव हो नि त कुण्डलिनी जागरण हुनु भनेको, त्यो त अद्भुत चिज हो नि।
सामान्य अवस्था चाहिँ होइन है। कुण्डली जागृत हुनु, आज्ञा चक्र जागृत हुनु भनेको सामान्य अवस्था होइन। मैले भने त्यो चाहिँ गुरु कृपाबाट राम नामको त्यो जुन प्राप्ति हुन्छ, तत्पश्चात उसमा स्वतः रूपमा यति शरीरले थाम्न सक्दैन है, शरीरले थाम्न सक्दैन। त्यसैले गुरु चाहिने किन त भन्दा त्योलाई पनि कन्ट्रोल चाहिँ कसले गर्छ भने गुरुले गर्नुहुन्छ होइन। त्यसैले ध्यानमूलम गुरु मूर्ति, पूजामूलम गुरु पदम, मन्त्रमूलम गुरु वाक्यम, मोक्षमूलम गुरु कृपा, जो सबै कुरामा गुरु चाहिन्छ। यहाँनिर अब यो कुण्डली जागृतमा पनि गुरु कृपाले जागृत हुन्छ, त्यसलाई कन्ट्रोलमा राख्नलाई चाहिँ गुरु आवश्यक हुन्छ। अनि गुरु कृपा भएन भने त्यो मान्छे त डिप्रेसनमा जान्छ। मैले विगतमा उहाँसँग हामी भेट भयो, उहाँ चाहिँ कस्तो भन्दा अन्तै कतै ध्यानमा जानु हुँदो रहेछ। ध्यानमा जाँदै गर्दा लामोसम्म ध्यान बस्यो भने त उसमा स्वतः रूपमा कुण्डली जागृत हुन थाल्यो। अनि कुण्डली जागृत हुन थाल्यो, अब गुरु छैन, अनि ध्यान बसिराख्न बसिराख्न थाल्यो है। उसमा चाहिँ जाग्दै जाग्दै आइसक्यो, उसले देख्न पनि थाल्यो, तर कन्ट्रोल गर्न चाहिँ थाहा छैन। अब कसले कन्ट्रोल गरिदिने होइन, विभिन्न आवाज आउन थाले अनि भावहरू आउन थाले, हो त्यो अवस्था आयो।
कानबाट पनि नाद सुन्न थाल्यो।
तर कन्ट्रोल गर्न नसकेपछि उहाँ अन्तिममा डिप्रेसनमा जान पर्यो है।
अहो।
अनि डिप्रेसनमा पुग्नुभयो। अनि पछिबाट हामीले होइन साधनामा लगायौँ, तर लामो समय लाग्यो, किन उहाँ त अब उता गइसक्नु भयो होइन। त्यसलाई बुझ्नलाई गुरु कृपा चाहिन्छ। अहिले कति कति म त के चाहिन्छ र मेरो गुरु त मै हुँ भनेर आफै होइन साधना गर्नेहरू त्यस्ता हुनुहुन्छ, जो गुरु बिना, जसरी सन्तान मातापिता बिना सन्तान हुन सक्दैन होइन, मातापिता बिना सन्तान हुन सक्दैन, मातापिता बिना त सन्तान टुरो हुन्छ। त्यस्तै प्रकारबाट यो संसारमा पनि गुरु बिना चेला रहन सक्दैन, टुरो भइन्छ। अहिले त अब बजार बजारमा गुरुहरू खडा छन् होइन, ज्ञान ल्याऊ ज्ञान ल्याऊ भनेर, तर आफूले बुझ्न पर्छ।
भनेपछि हजुरले चाहिँ यो भनिरहनु भएको छ कि यदि कसैको कुण्डलिनी जागरण हुने अवस्थामा जागृत भयो अथवा चाहिँ जागृत भएर पनि उहाँलाई दुविधा भइरहेको छ अनि त्यो ऊर्जा कहीँ न कहीँ डिसमेन्टल भइरहेछ, कता कता चाहिँ गइरहेको छ, त्यस्तो अवस्थाको व्यक्तिलाई चाहिँ हजुरले कन्ट्रोल गराउन सक्नुहुन्छ?
हो हो हो
हजुरले चाहिँ उसको ऊर्जालाई समन गर्न, व्यवस्थापन गर्न सक्नुहुन्छ?
हो, त्यो चाहिँ सकिन्छ।
सकिन्छ?
हजुर हजुर, त्यसलाई मैले अघि नै भने, जो साधनामा जाँदाखेरि विभिन्न अवस्थाहरू आइलाग्छन्, त्यस्तो अवस्थामा स्वयं भगवान्ले पनि परीक्षा लिनुहुन्छ, त्यसलाई चाहिँ बुझ्न सक्नुपर्छ होइन। तर त्यो बुझ्नको लागि, त्यसलाई थाम्नको लागि, कन्ट्रोल गर्नको लागि गुरु कृपा चाहिन्छ। त्यस्तो ममा आउनुपर्छ भन्ने होइन, जो आफूलाई श्रद्धा लाग्ने होइन, परम दिव्य आफूलाई जो भाव आउँछ, गुरु त जो पाइसँग गएर हुँदैन, आफ्नो कनेक्सन भाव जहाँ प्रकट हुन्छ त्यही जानुपर्छ होइन। त्यसैले म यही भन्छु सबैलाई, जोसँग जसका वाणीद्वारा, जसका व्यवहारद्वारा, जसका साधनाद्वारा प्रभावित हुन्छ त्यहीँ गएर आफूलाई परम कल्याण हुन्छ होइन र। त्यसैले यो साधना भक्ति मार्ग के छ त भन्दा अत्यन्तै
हजुरले यो पनि बताउनुहोस् त, हजुरले जुन भनेको कुरालाई मैले त्यो एकदमै ठुलो कुरा भएको हुनाले मैले त्यो कुरा टिपिरहेको छु कि गुरुको दीक्षा सँगै कुण्डलिनी जागृत हुन्छ भन्ने कुरा।
हजुर
हजुरले पनि दीक्षा दिएका विद्यार्थीहरू साधकहरूको कुण्डलिनी जागरण भएको छ त?
त्यो भइरहेछ।
हो?
हजुर हजुर, अहिले जसरी मैले कसैलाई
कतिजना हुनुहुन्छ हजुरका चाहिँ त्यस्ता शिष्यहरू?
अहिले करिब 100-150 यस्तै
सबै त्यहीँ काठमाडौँ त्यही गुल्मीमै हुनुहुन्छ कि बाहिर?
होइन, बाहिर बाहिर
बाहिर त्यहाँ गुल्मीमा कतिजना हुनुहुन्छ होला?
गुल्मीमा त्यस्तो धेरै हुनुहुन्न, गुल्मीमा चाहिँ धेरै हुनुहुन्न।
कुण्डलिनी जागरण भयो भने के हुन्छ?
कुण्डलिनी जागृत भयो भने मैले सुरुमै भने स्वतः रूपमा भक्तमा भगवानप्रति विश्वास बढ्छ होइन, भाव प्रकट हुन्छ कि उसमा चाहिँ भगवानमा। जस्तो मनुष्यमा पानी बिना प्यास व्याकुलता हुन्छ, पानी एउटा
होइन, या त यो भाव हुने कुरा पनि ल भक्तिमा भाव आउनु त त्यो सर्वोच्च कुरा नै भयो, सबभन्दा उत्कृष्ट राम्रो कुरा भयो। कनिष्ठ कुरामा पनि सिद्धिका कुराहरू आउँछन् नि, फेरि विभिन्न सिद्धिहरू प्राप्त हुने कुरा चाहिँ के हो फेरि?
अब यो यस्तो भगवत नामको सिद्धि त परम सिद्धि हो होइन, यसले सबै थोकलाई प्राप्ति गराउँछ कि उसले के चाहन्छ नहुने भन्ने केही हुँदैन। उसमा अझै लिप्त जाने हो कि होइन, लिप्त रूपमा साधनामै जाने हो कि गृहस्थीमा गए पनि जे चाहियो त्यो प्राप्ति कुण्डली जागृतले राम नामले गराउँछ। तर के हुन्छ, त्यसले चाहिँ विश्वास प्रकट गर्छ, भाव प्रकट गर्छ होइन। उसमा स्वतः रूपमा भित्रीबाट नै कनेक्सन, भावमा आत्मासँग कुराकानी हुन थाल्छ कि म को हुँ होइन। भित्र के हुन्छ, मनुष्य त अहिले बाहिरी संसारसँग मात्रै होइन घोलमिल हुन चाहन्छ, आत्मालाई चिन्न सक्दैन। त्यो आत्मालाई चिन्ने कसले बनाउँछ त भन्दा गुरु कृपाबाट प्राप्ति भएको राम नामबाट स्वतः रूपमा आत्मासँग कनेक्सन हुन्छ। र यस्तो हुन्छ, जो राम नै यही हुनुहुन्छ, उसले बाहिरी संसारमा राम खोज्न चाहँदैन, उसले चाहिँ आफ्नो हृदय रूपी सिंहासनमा विराजमान भएको राम नामसँग प्रत्यक्ष कुराकानी गर्न थाल्छ। बाहिरी संसारमा एक एक कौवासँग पनि कुरा हुन्छ। यो भनेको के भन्दा कुण्डली जागृतबाट प्राप्ति भएको
मतलब कौवासँग या अरू अन्य प्राणीसँग सम्पर्क हुनु भनेको उनीहरूको भाषा पनि बुझ्नु होइन त?
हो।
बुझिन्छ? हजुरले बुझ्नुहुन्छ?
एकदमै उनीहरू यसो भाव प्रकट हुन्छ कि है, किन हरेक प्राणीसँग चाहिँ उसले के भनिरहेछ होइन। अब कोही भक्त साधक अथवा कोही पनि उसको आत्माले के भनिरहेछ भन्ने कुराहरू चाहिँ त्यहाँबाट उसमा जुन खालको होइन राम नामप्रतिको निष्ठा, उसको कुण्डली जागृतले चाहिँ स्वतः रूपमा कनेक्सन हुन्छ र अनि पछि थाहा हुन्छ, अनुभूति हुन्छ, उसले के सोचिरहेछ, त्यो कौवाले के भनिरहेछ, पंक्षीले के भनिरहेछ होइन, त्यो कुराहरूको अनुभूति चाहिँ हुन थाल्छ। त्यसैले अब त्रिकालदर्शी त्यस्तो हुन्छन् होइन, तर मैले त के भन्छु भने हामी कसैको कसैको भविष्य यस्तो भनेर भन्दा पनि साधनामा लिप्त रहियो भने त्यसले के हुन्छ, साधना नष्ट हुँदैन, भङ्ग हुँदैन। तर त्रिकालदर्शी भइयो, भविष्य हेर्न थालियो, कतै केहीमा फसियो भने त्यसले के हुन्छ, फेरि कर्म बन्धनमा पार्छ र फेरि
हजुर ज्योतिष पनि हुनुहुन्छ, हजुरले ज्योतिष पढ्नुभएको छ। ज्योतिष हजुर राम नामको साधक भएको कारणले पनि फेरि यो प्रश्न तपाईँलाई कि ज्योतिषीय दृष्टिकोणबाट हेर्दाखेरि त जीवनमा जे घटना घटिरहेको छ कहीँ न कहीँ त्यो कुण्डलीमा देखिन्छ र चाहिँ तपाईँ जन्मिँदा नै के के हुन्छ, कहिले मृत्यु हुन्छ, कहिले कुन रोग आउँछ, कहिले चाहिँ घरमा के घटना घट्छ, यी सम्पूर्ण कुराहरू कुण्डलीमा लेखिएको हुन्छ।
त्यहाँ हेरेर तपाईँको यति वर्षको उमेरमा यस्तो एक्सिडेन्ट हुन्छ, यति वर्षको उमेरमा तपाईँलाई जमिन प्राप्त हुन्छ, यति वर्षको उमेरमा तपाईँको घर बन्छ, यति वर्षको उमेरमा बल्ल तपाईँले गाडी चढ्नुहुन्छ, अहिलेसम्म गाडी चलाउन सक्नुहुन्न नत्र पनि भन्ने ती सबै देखिन्छ नै कि कुण्डलीमा।
कुण्डलीमा आउँछ।
अब यो कुरा हेर्दाखेरि चाहिँ के भन्नुहुन्छ हजुरले, भाग्य र कर्मको कुरालाई जोडेर कर्मले चाहिँ कति हाम्रो जीवनलाई असर गर्छ, कति हामीले हाम्रो जीवनलाई फरक बनाउन सक्छौँ र भाग्यमा चाहिँ कति निर्भर भएको हुन्छ?
भाग्य पनि केही बलवान त हुन्छ होइन, तर भाग्यलाई प्रारब्धलाई पनि मेट्ने भनेको कर्म पनि हुन्छ होइन।
हजुरले आफ्नो कुण्डली हेर्नु भएको छ?
मैले हेरेछु।
हजुरकोमा चाहिँ हजुर यसरी घर यसरी चाहिँ अब संसारको कुराहरू छोडेर यसरी यो भेषमा आउने त्यस्तो केही देखियो?
जे होस् लग्नमा नै शनि केतु छ होइन, अलिकति जे होस् भक्ति मार्गको सुरुवात गराउने होइन, गृहस्थी भन्दा पनि यता बढी लाग्ने चाहिँ मेरो ग्रहमा कुण्डलीमा चाहिँ त्यस्तो छ।
लग्नमा नै शनि र केतु छ।
हजुर, किन त्यसले चाहिँ अब 12औं स्थानमा केतु भइदिएको भए चाहिँ सिधै मोक्ष ग्रह हुन्थ्यो होइन, म पूर्ण रूपमा
मुक्त नै हुन्थ्यौँ।
हो। तर यसमा के भइदियो भने कुण्डलीको लग्न स्थानमा चाहिँ शनि र केतु छ भनेपछि भक्तिको सुरुवात छ, शनि चाहिँ बलवान छ नि त, त्यसले चाहिँ भक्तिमा चाहिँ दृढ रूपमा लगाउँछ, त्यो खालको छ। म हेरेछु, फेरि मेरो गृहस्थी चाहिँ ठिक छैन।
त्यही त, सातौँ घरमा कस्तो छ?
सप्तम स्थानमा चाहिँ अब मङ्गल र राहु बसेछ होइन, एउटै स्थानमा अब राहु भई होइन, त्यही भएर त्यो चाहिँ मेरो ठिक छैन,
मङ्गल र राहु, बलवान मङ्गल। भनेपछि ओके,
ठिकै छ, यस्तै छ होइन।
भनेपछि त्यही त हामी भाग्य र कर्मको कुरा गर्दै थियौँ कि।
मैले भने भाग्य पनि केही बलवान चाहिँ हुन्छ, तर त्यो भाग्यलाई र प्रारब्धलाई मेट्न फेरि कर्म ठुलो हुन्छ। यदि अब हजुर भक्ति भएको हुनाले कसैको छोटो आयु प्राप्ति गरेका पनि होइन, कर्मको प्रभावबाट उनीहरू के त दीर्घ आयु प्राप्ति गरेका त्यस्ता कथा प्रसङ्गहरू छन्। र वास्तविक घटनामा पनि त्यस्ता अनेकिन्ती होइन घटनाहरू सुन्न पाइन्छ, जो अब मर्छ भनेर भनेको मान्छे पनि उसको भजनको प्रभाव, कर्मको प्रभावले चाहिँ दीर्घ आयु अहिलेसम्म बाँचिरहेका त्यस्ता पनि छन्। किन मान्छे कर्म चाहिँ अग्रस्थानमा रहन्छ।
प्रेमानन्द बाबालाई नै हेर्नु न, डाक्टरले त 1-2 वर्षमा नै मर्ने भनेर भनेको थियो, अहिलेसम्म उहाँ चाहिँ
महाराजजी अहिले पनि होइन बोलीमा उहाँको कति रस छ, प्रेम छ, भाव छ।
कस्तो हुनुहुन्छ?
त्यसैले कर्म प्रधान छ। भाग्य पनि केही हो होइन, तर भाग्यभन्दा पनि उच्चतम कर्म रहन्छ। कर्म राम्रो भयो भने कर्मकै प्रभावले उसलाई चाहिँ प्राप्ति गराउँछ र फेरि बलवान पनि बनाउँछ।
कोही कोही व्यक्तिहरू, एक दुईजना मैले त्यस्तो एस्ट्रोलोजरहरूको बारेमा सुनेको छु, नाम त नभनौँ, उहाँहरूले आफ्नै घरको परिवारको सन्तानको चाहिँ कुण्डली कहिले नहेरेर अरूको चाहिँ हेर्ने पेसा नै भएको, तर आफ्नो परिवारको कुण्डली चाहिँ कहिले पनि नहेरेको भन्ने मैले सुने।
हजुर हजुर,
अनि त्यसपछि चाहिँ तिम्रो जे हुन्छ त्यो भगवानको कृपाले जे हुन्छ त्यो होस्, कुण्डली हेरेर यो ग्रह छ, यो यस्तो छ उस्तो छ भनेर आदिमा चाहिँ म गर्दिनँ तिमीहरूको भनेर आफ्नो परिवारको नहेरेको मैले सुनेको छु। त्यस्तो किन हुन्छ?
त्यो आफ्नो विचार पनि होला होइन, तर मैले के भन्छु भने मलाई पनि ग्रह लागिरहन्छन् होइन, आइ नै रहन्छन्। जसले भगवानमा शरणागति लियो अथवा भक्तिमय परिवार छ भने उसलाई चाहिँ सामान्य ग्रहले केही गर्दैन। किन ग्रह चाहिँ आउने जाने हुन्छ होइन। तर मैले के भन्छु भन्दा जो भगवान सामान्य शनि पनि शनिका इष्टदेव भगवान हुनुहुन्छ, महादेव हुनुहुन्छ होइन। जसले महादेवको भजन गर्छ, जसले रामको भजन गर्छ भने ग्रहले केही गर्न सक्दैन। त्यसैले अब कुण्डली कहिलेकाहीँ हेर्नु पनि पर्छ।
अनि यस्तो हुन्छ हुँदैन, भक्तलाई चाहिँ या भगवानको भक्ति गर्ने, भगवानको साधना गर्नेलाई चाहिँ ठुलो केही अनिष्ट हुनुपर्ने थियो भने त्यसलाई सानोमा ल्याएर यसो खुट्टा ठोकाएर मात्रै, यसो ठेस लगाएर मात्रै जोगाउनुहुन्छ भन्ने सुनिन्छ।
हो एकदमै, त्यो पनि किन भयङ्कर घटना हुनु छ, केही दोष लाग्नु छ भने।
हिजो नै मलाई त्यस्तै भयो कि हिजो बिहान इन्टरभ्यू 12 बजे अर्को एउटा इन्टरभ्यू थियो।
हजुर हजुर,
बिहान परिवारलाई मैले चाहिँ पानी खुवाउँदै थिएँ, थर्मस यति ठुलो थर्मस तातो पानी चाहिँ झम्म खस्यो, फुट्यो होइन। दुध उमाल्दै थिएँ, दुध पोखियो, पुरै भल भलै गयो। अनि कस्तो आज के भइरहेछ मेरो हातबाट भन्ने भइरहेको थियो मलाई। साँझ फेरि बच्चा मैले हातमा लिएको थिएँ, भर्खरै हाम्रो बाबु जन्मेको, बच्चासँग एउटा टेबल छेउमा थियो, मैले के तान्छु भन्दा त्यो टेबलमा म अल्झिएर घोडामा हल्का थोरै स्क्र्याच भयो साँझको टाइममा चाहिँ। अनि त्यति बेला हामीले बुढाबुढीले कुरा गऱ्यौँ कि आज केही ठुलै कुरा हुनुपर्ने थियो कि क्या हो, भगवान्ले यो अन्तिममा साँझको बेलामा मलाई घोडामा थोरै चोट दिएर अब चाहिँ सकाइदिनु भयो भनेर हामीले चाहिँ त्यो एउटा निर्णय गऱ्यौँ कि बिहानदेखि नै केही न केही भइरहेको छ क्या घरमा।
केही छोडिदिनु। हो, यो कस्तो भन्दा भगवान्का भक्तलाई केही नहुने भन्ने चाहिँ होइन होइन। भगवान्का भक्त भए भन्दैमा केही नहुने भन्ने चाहिँ होइन, तर भगवान्का भक्तले पनि भोग्न चाहिँ पर्छ, तर केही कम भोग्न पर्छ। जसरी एउटा मासु पसले कसाईको कथा प्रसङ्ग सुन्न सकिन्छ। त्यो कसाई मासु बेच्ने होइन, निरन्तर रूपमा मासु बेच्दै जान्थे, तर एक दिन त्यही शालिग्राम पनि त्यही काँटामा राखेर जोखेर बेच्दो रहेछ। अनि गुरुजीले भन्नुभयो, हे गुरु कस्तो मूर्ख रहेछ, शालिग्राम राखेर कहाँ मासु बेचेको होइन, यो त मैले लगेर सेवा गर्छु भनेर गुरुजी लैजानुभयो, सिंहासनमा राख्नुभयो, सेवा गर्नुभयो। राति सपनामा देखाउनु भयो, म जुन कसैसँग खुसी थिएँ म तिमीसँग छैन होइन, तिमीले मलाई भोग लगायौ, सिंहासनमा राख्यौ, तर तिमीसँग खुसी छैन भनेपछि ओहो, मैले यत्रो वर्ष पूजा गराएँ, पाठ गराएँ, मैले कहिले सपनीमा दर्शन पाइनँ, बोल्ने त कुरै जाओस्, यो कसैसँग कति सत्यता रहेछ भने भोलिपल्ट शालिग्रामलाई लगेर दिनुभयो होइन। किन त्यो कसैसँग चाहिँ आफूले काटेर कहिले बेचेन, अरूले काटेर लिएको चाहिँ बेच्यो, उमा चाहिँ सत्यता थियो। अनि बेची यसरी भगवान् शालिग्रामलाई ल्याइसकेपछि ओहो, मैले यत्रो वर्षसम्म भजन गरेँ, पूजापाठ गराएँ, कर्म गराएँ, मैले कहिले सपनीमा दर्शन पाइनँ, आज तेरो प्रभावले गर्दाखेरि मैले दर्शन मात्रै होइन प्रत्यक्ष बोल्ने मौका पाएँ भनेर त्यो कसाईको खुट्टा ढोगेर प्रणाम गरे। अनि कसाईले हेर्नु शालिग्रामलाई अब त्यस्तो दिव्य स्वरूप रहेछ, कसाईलाई अनुभूति भयो, ओहो मैले संसारमा अब यो कर्मलाई छोडिदिन्छु भनेर शालिग्रामलाई लिएर के गरे त भन्दा हातमा लिएर भगवान् जगन्नाथको दर्शन गर्न हिँडे। जगन्नाथको दर्शन गर्न जाँदै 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 रात पर्यो, विश्राम गर्ने बेला भयो, साँझको होइन विश्राम लिनु पर्यो। जाँदाखेरि एउटा ब्राह्मणको घरमा बास बस्नुभयो। बास बस्दै गर्दाखेरि त्यहाँकी ब्राह्मणीले त्यो कसाईलाई हेरेको हेरै गरिन्, हेरेको हेरै गरिन्, मन पराइछन् अरे, मन पराइन्। अनि अब शयनको समय भयो, म केही खान पर्दैन, मलाई यही बाहिरै बास दिनुहोस् भनेपछि बाहिर बस्यो, शयन गरे। भित्र उनीहरू ब्राह्मण ब्राह्मणी शयन गरे। राति चाहिँ के गरिन् त भन्दा ब्राह्मणीले हातमा तरबार लिएर मसँग विवाह गर्छस् कि गर्दैनस् भनेर बाध्य पराइन्। होइन प्रभु, म भगवान् जगन्नाथको दर्शन गर्न हिँडेको, म यो पारिवारिकमा फस्नु छैन, मलाई यस्तो नगर्नुहोस् भन्दा ए मसँग विवाह गर्दैनस् भने मलाई छोप्यो भन्ने, मलाई जबरजस्ती गर्यो भनेर म चिच्याइदिन्छु भनेर त्यो ब्राह्मणीले आफ्नो भित्रको श्रीमानलाई पनि मारिन् र अनि चिच्याउन थालिन्, आवाज लगाइन् कि मलाई यसले होइन
बलात्कार गर्न खोज्यो, श्रीमानले नै मार्यो भनेर आरोप लगाइन्।
यसरी दृष्टि आवाज लगाइन्। आवाज लगाइसकेपछि त्यहाँका गाउँका राजा आए र अनि त्यो कसाईको दुवै हात काटिदिए, सजाइदिए। र अनि अब यो कथा अनि ब्राह्मणले पछि भनिन्, के भनिन् त भन्दा, हिजोको दिनमा पूर्वजन्ममा म गौमाता थिएँ, यो अहिले जुन मैले मारे यो के थियो त भन्दा कसाई थियो, मासु काट्नेवाला थियो। यसले मलाई लखेट्दै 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 लैरहेको थियो। त्यो समयमा त के थिएस् त भन्दा ब्राह्मण थिएस्, त चाहिँ पिपलको बोट मुनि भगवान नामको भजन गरेको थिएस्। मलाई लखेट्दै लैजाँदाखेरि तैँले त बोलिनस्, तर तैँले गाई कहाँ गइन् भनेर त्यो कसैले सोद्धाखेरि यतै गएकी छिन् भनेर भनेको थिएस्। त्यसैका प्रभावबाट तेरो हात आज काटियो हैन। यो पनि कसाई थियो, यसलाई म आफैले मारे, तर तैँले भजन गरे पनि आज गौमाता यतै गएकी छिन् भनेर हातले बताएको हुँदा तेरो दुवै हात काटिन पर्यो। उसले हुन त भजन त गरिन्, तर पनि भजन गरे पनि कोही ठाउँमा उसको प्रारब्ध हैन, कर्मले गर्दा पनि भगवान्कै भक्त भए पनि फल चाहिँ भोग्नुपर्छ हैन। त्यसैले म त भगवान्को भक्त हुँ के भनेर मनोमानी गर्न पाइँदैन। संयमतापूर्वक जसरी घरको तालचा लगाएर हामीले हिफाजत गरिन्छ, यो घरको जिम्मेवारी त हामी हुन्छ, हिफाजत गर्नु पर्यो, संरक्षण गर्नु पर्यो। त्यसै गरी भगवानको नाम साधनामा पनि संयमतापूर्वक गर्नुपर्छ। यदि मनोमानी गरियो भने फाइदाको सट्टा अनन्त हानि हुन्छ। संयमता हुनु पर्यो हैन। यसैले भगवत साधनामा अनगिन्ती महिमा पनि छ, सावधानी पनि छ हैन। यो कुराहरू हजुरसँग आज राख्ने।
बिल्कुल, साह्रै साह्रै सुन्दर कुरा। हजुरले अघि गुनगुनाइरहनु भएको थियो, हजुरको मुखारबिन्दुबाट एउटा भजन सुन्न मन लाग्यो।
अब समय पनि छोटो छ हैन, म निस्कनु पर्ने छ। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। शिवजीले ध्याउने नाम सीताराम सीताराम, पार्वतीको प्यारो नाम सीताराम सीताराम। गणेशजीले जप्ने नाम सीताराम सीताराम, हनुमानजीको प्यारो नाम सीताराम सीताराम। सन्तजनले ध्याउने नाम सीताराम सीताराम, भक्तजनको प्यारो नाम सीताराम सीताराम। जय सीताराम जय जय सीताराम। मधुर मधुर नाम सीताराम सीताराम, मङ्गल मङ्गल नाम सीताराम सीताराम। मधुर मधुर नाम सीताराम सीताराम, जय सीताराम जय जय सीताराम। श्री गुरु राम नन्द भगवान, श्री गुरु राम नन्द भगवान, सङ्कट मोचन कृपा निधान, सङ्कट मोचन कृपा निधान। जय गौ माता जय गोपाल, जय गौ माता जय गोपाल। भक्त बसाला प्रभु दीन दयाल, भक्त बसाला प्रभु दीन दयाल। जय श्री सीताराम।
जय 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 श्री सीताराम। साह्रै सुन्दर, साह्रै सुन्दर। धेरै धेरै धन्यवाद प्रभुजी, आज हजुरले यो हाम्रो कुटियालाई पावन गराइदिनु भयो। एकदम धेरै आभारी छु हजुर आउनुभएकोमा। अन्तमा यो कार्यक्रम हेर्ने दर्शकहरूलाई केही आशीर्वचनको रूपमा केही भन्न चाहनुहुन्छ भने?
विशेष रूपमा त हजुरले यो माध्यम बनाइदिनु भयो हैन, स्वधर्म टिभीलाई म र विशेष हजुरलाई हृदयदेखि नै सीतारामको नमन छ। भगवान सदैव यसरी नै भक्ति मार्गमा लागिराख्नु भएको छ, भगवान कृपा बनिरहोस् र सम्पूर्ण सनातन धर्मावलम्बीहरू, भक्त अनुरागीहरूमा पनि आफ्नो धर्मप्रति विश्वास गर्नु, विश्वासबाट श्रद्धा प्रकट हुन्छ, श्रद्धाबाट परमात्माको प्राप्ति हुन्छ। त्यसैले मनमा अलिकति पनि शङ्का भयो भने शङ्काले चाहिँ के हुन्छ, मनुष्यलाई भक्तिमा लयित गराउन सक्दैन। त्यसैले हाम्रो वैदिक सनातन धर्ममा भगवत साधनाका अनगिन्ती माध्यम छन्, तर पनि यो मार्गले यहलोक र परलोकलाई सुख दिने मार्ग हो। भगवत नामको साधना अरू साधनाले केही क्षणिक मान्छे पूजनीय मान्ने बनाउँछ र अन्तिममा यही पतन बनाउँछ, तर भगवत नामको साधनाले यहाँ र वहाँ सर्वत्र सदैव पूजनीय बनाउँछ, सधैँभरि के हुन्छ, आनन्दमा लैजान्छ। यही भगवत नामको साधना सबैमा बनिरहोस्। सबै प्रार्थना सबैमा जय श्री सीतारामको नमन गर्दछु। जय जय श्री सीताराम।
अन्तिममा चाहिँ हजुरले भारतमा नै 2 वर्ष बस्नुभयो, अनि नेपालमा पनि अब 10 वर्षदेखि त्यहाँ, अनि आवत जावत गर्ने विभिन्न साधु सन्तहरूसँग भेट पनि हुन्छ होला।
हजुर हजुर
यो प्रश्न अघि गर्न मन थियो, छुटेको भएको हुनाले मैले सोधेको।
हजुर।
हजुरको जीवनमा एकदमै हजुरलाई प्रभाव पारेको र हजुरले भेटेका अद्भुत कोही सन्तहरू छन् भन्ने उहाँहरूको बारेमा थोरै बताउनुहोस् न।
अहिलेको समयमा सन्तहरू त धेरैसँग भेटघाट हुन्छ होइन, तर मलाई चाहिँ अत्यन्तै भित्रैदेखि आत्मसम्मान, भित्रैदेखि मेरो गुरुदेव भगवान् त अभिवक्सन हुनुहुन्छ होइन, त्यसको अलावा पूजनीय राजेन्द्र दासजी महाराजजी मेरो अत्यन्तै प्रिय हुनुहुन्छ होइन, वन्दनीय हुनुहुन्छ, पूजनीय हुनुहुन्छ। किनभने उहाँमा यति श्रद्धा छ हेर्नु, सबैप्रति साष्टाङ्ग दण्डवत, सबैप्रति वन्दना पूजन। उहाँ जस्तो अहिलेको समयमा
होइन, वास्तवमा भन्दा मेरो जीवनमा नि भगवान नाम प्रतिको श्रद्धा भक्ति जुन जागेको हो त्यो उहाँकै कारणले जागेको हो। भगवान यति असीम दयालु हुनुहुन्छ कि उहाँसँग भेट गर्ने अवसर पनि मैले पाएँ, उहाँसँग हजुर साक्षात्कार पनि गर्ने अवसर पाइयो।
हो मैले उहाँसँगको हजुरको कुराकानी हेरेको थिएँ।
हामी श्रीमान श्रीमती नै सँगै गएका थियौँ।
हो एकदम
हजुर, उहाँबाट अद्भुत, उहाँले चाहिँ भगवान नामको बारेमा अति ठुलो योगदान दिनुभएको छ।
राजेन्द्र दासजी महाराजजीको हरेक शब्दमा भगवत वाणी छ हेर्नु है। यसैले म त राजेन्द्र दासजी महाराजजीको प्रत्येक दिन उहाँको होइन कुराहरू सुन्छु।
त्यो
उहाँको अहिलेको साथमा पनि करिब 200-300 सन्तहरू उहाँका वाणीहरू सुन्नलाई कथा पण्डालमा हुनुहुन्छ होइन। यो दासले पनि उहाँको दर्शन भगवत कृपाले वृन्दावनमा मलुक पीठाधीश्वर, अग्रपीठाधीश्वर वैभक्षण हुन्छ। उहाँ जस्तो परम सन्त मैले चाहिँ अरूमा कोही होइन अन्य कुरा विभिन्न कोही अहमता हुन्छ, तर महाराजजीमा केही पनि अहमता छैन।
हो।
यति सामान्य होइन, सजिलै उहाँको दर्शन सहज रूपमा भगवत कृपाले छ। उहाँको जस्तो चरित्र भयो भने हामीमा सजिलै भक्ति चाहिँ प्रकट हुन्छ।
क्या बात, साह्रै सुन्दर। नेपालमा त्यस्ता भक्तहरू त्यस्तो भेट्नुभयो कोही चाहिँ साधुहरू सन्तहरू त्यस्तो जसले हजुरलाई पनि थोरै प्रेरणा दिनुभयो?
नेपालमा हाम्रो जगद्गुरु होइन महायोगी सिद्ध बाबा, उहाँ पनि परम होइन तपस्वी साधक हुनुहुन्छ, एकदमै राम्रो लाग्छ। तर भेट चाहिँ भएको छैन अहिलेसम्म, भेट हुने प्रयास चाहिँ हो, तर भगवान्ले खै कहिले जुराउनुहुन्छ। राम्रो हुनुहुन्छ उहाँ पनि होइन, उहाँका हरेक बाणीले सुन्छु म त, सबैका बाणी सुन्छु, राम्रो छ। तर विशेष अब कोही कोही आफ्नो होइन नजरबाट, फेरि उहाँका बाणीबाट, व्यवहारबाट, सबै कुराबाट प्रभावित हुन पर्दो रहेछ।
हो नि हो, त्यो कुरामा चाहिँ राजेन्द्र दासजी जस्तो चाहिँ कोही पनि छैन।
अहिलेसम्म म त्यस्तो चाहिँ भेटेको छैन।
साह्रै सुन्दर। राजेन्द्र दासजीको प्रवचन सुन्दाखेरि मलाई कस्तो लाग्छ भने त्यो आवाजमा एउटा यस्तो शान्ति छ नि, त्यो सुनेपछि अब यो संसारमा केही चाहिँदैन र कुनै एउटा कोठामा बसेर जिन्दगीभरि यही उहाँको मात्रै प्रवचन सुनेर बस भन्यो भने म सुन्न सक्छु।
हो हो, म त दिनरात उहाँको प्रवचनलाई किन बिनु सत्सङ्ग होइन, बिनु सत्सङ्ग हरिकथा विवेक नभई, जो भगवानको कथा बिना चाहिँ हामीमा अनुराग हुँदै हुँदैन।
विवेक नहोई
त्यसमा पनि त्यस्ता महापुरुषहरूका वाणीहरूले सुन्यो भने त हृदय आनन्दित, अनुराग बार बार प्राप्ति हुन्छ। त्यसैले बाहिरी संसारमा किन फस्दैन होइन, मान्छे यो यतिको उमेरको बिग्रने हो कि होइन, वासनामा पर्ने हो कि, मान्छेमा सबैमा हुन्छ। तर त्यहाँबाट प्रभावित भन्दा गुरुका वाणी, सन्तका वाणीबाट त्योबाट पनि बच्न सकिन्छ। किन उहाँहरूले त हरेक हरेक सम्झाइराख्नुहुन्छ नि त। उहाँका वाणीमा कति मिठास छ, दिव्यता छ, स्वयं भगवानको वाणी।
धेरै धेरै आभारी छु प्रभुजी। फेरि पनि भेट होस् कुनै दिन, भगवान्ले चाहनु भएछ भने हजुरको आश्रममा पनि हजुरको मन्दिरको पनि दर्शन गरौँला। यहाँसम्म दुःख गरेर कष्ट गरेर आइदिनु भयो, हजुरका वाणीहरूको लागि म आभारी छु। हजुरको भक्तिको जुन यात्रा छ अगाडि राम्रोसँग बढोस्, प्राप्य तत्त्व प्राप्त होस्, मेरो शुभकामना शुभेच्छा। धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै आभार नमन छ।
जय होस्।
भगवान्ले यो दासलाई हजुरसँग भेट गराएर केही वाणीहरू राख्ने अवसर दिनुभयो। यो दास बोल्दै गर्दा केही वाणीमा त्रुटि भयो होला होइन, म त मनुष्य हो, केही गल्ती भयो होला, त्यसको लागि म क्षमा याचना गर्दै।
र हजुरलाई यदि कसैले सम्पर्क गर्न चाहन्छ भने चाहिँ कसरी सम्पर्क गर्ने?
मेरो सम्पर्क नम्बर पनि छ होइन, हाम्रो त्यहाँ धर्मशालाको संयोजकहरू पनि हुनुहुन्छ। त्यस्तो इच्छा भयो भने चाहिँ नम्बरमा अथवा फेसबुक माध्यमबाट।
हजुरलाई दिन मन छ भने दिनुहोस् न, सिधै दिँदा नि भयो क्यामेरामै।
मलाई यदि त्यस्तो सम्पर्क गर्न मन लाग्यो, भेट्न मन लाग्यो भने चाहिँ मेरो सम्पर्क नम्बर चाहिँ 9847165105 मेरो चाहिँ सम्पर्क नम्बर हो। यसैमा सम्पर्क गर्दा हुन्छ।
हस्, जय श्री सीताराम।
जय श्री सीताराम।
The Secrets of Life with Subash Agam.